यता भइसक्यो बाँकी छ, 26 पाते कुरा छ, रूपमा चाहिँ अलि सामाजिक कुरामा चाहिँ म कुरा राखिदिन्छु। खास गरी अब यो विषय एकदमै राम्रो छ, माथिका कुराहरू राजनीतिक विषय, सामाजिक विषय, आर्थिक विषयकोमा धेरै कुराहरू चाहिँ आइसक्यो। यसमा तपाईँहरूको विषयमा चाहिँ मेरो पनि समर्थन छ, कतिपय कुराहरू चाहिँ करेक्सन गर्नुपर्ने छ। अब ठोसमा केही कुरा राख्नुभन्दा पनि मूलत राजनीति अब देशकै स्थिति यस्तो छ, कानुनी राज्य भने पनि अब सबैले बुझेको छ, यसको बारेमा व्याख्या गरिरहनु आवश्यक छैन जस्तो लाग्छ मलाई। तर होला हुन त तैपनि बझाङको बारेमा मात्रै हामीले कतिसम्म गर्न सकिने भन्ने कुरा चाहिँ मुख्य हुन्छ। जस्तो अहिले हेर्दा सांस्कृतिक पाटोमा हेर्दा बझाङको कल्चर के हो भनेर प्रश्न आउने स्थिति छ, हामी ठ्याक्कै यो भनेको छैनौँ। अनि खानपानको स्थिति हेर्दाखेरि पनि हाम्रो चाहिँ के हो त, सबैको तपाईँको नेपालमा हेर्ने हो भने प्रत्येक 7वटा दिनमा छुट्टै खालको खानपान गर्न सकिने स्थिति पनि छ भने उहाँहरूले जति जेन्युन कुराहरू उठाउनु भएको छ त्यो विषयमा हाम्रो के हो आइडेन्टिटी, अब हामीले यो पहिचान गर्न जरुरी छ। जस्तो राजनीतिक स्थिति हेर्ने हो भने पनि उहाँ जतिको लिडरले अहिले तपाईँको जसरी प्रस्तुत भइराख्नु भएको छ त्यस पछिल्लो जेनेरेसनमा हामी सक्छौँ कि सक्दैनौँ यो नियो पनि थाम्न भन्ने कुरा चाहिँ एउटा चुनौतीपूर्ण छ। अहिले हामी त विभिन्न भाषाले फरक तरिकाले त हामीले बहस गरौँला, अहिले यसो हुन त अब यहाँ सबैजना हुनुहुन्छ, त्यो भाषाले पनि हामीले प्रश्न गर्ने ठाउँमा अब तपाईँहरूकै प्रश्न गरौँ न, सबै मान्छेहरू विज्ञ हुनुहुन्छ, त्यो विषयमा चाहिँ अलिकति त्यहाँ प्रवेश गर्न चाहिनँ मैले। तर पछिल्लो जेनेरेसनलाई अब नयाँ पुस्तालाई अहिले चेन्ज गर्नुपर्ने, जस्तो हामी छलफल सबै कुरा काठमाडौँमा गरिरहेको छौँ, हाम्रो काम गर्ने जनशक्ति अहिले पनि विदेशमा छ, बेङ्गलोरमा छ, इन्डियामा छ अथवा धेरै ठाउँमा छ होइन, विदेशमा पनि छ, तर उनीहरूलाई कन्भिन्स गर्नुपर्ने छ। अनि सम्हालिराखेको छ त्यहाँका चाहिँ महिलाहरूले, अहिले कल्चर हेर्नु न सबै महिलाहरूले सम्हालिराख्नु भएको छ बझाङमा, उहाँहरूलाई एजुकेटेड कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले बहस गर्न जरुरी छ। अब कलेजको, विद्यालयको, त्यहाँको त्यसपछि भौतिक वातावरणको त्यो कुरा हेरौँ। आर्थिक स्थिति एकचोटि मात्रै हेर्ने हो भने अब धेरै कुरा ठुलो कुरा नगरिकन अहिले हाम्रो सिलदेवी मेला भइराखेको छ, त्यहाँको खर्च व्यवस्थापन कति हो, हामीले कति खर्च भएको छ त सब टोटलमा, अनि आम्दानी चाहिँ कति, हामीले के बेच्यौँ त त्यहाँ बझाङबाट के कुरा बेच्यौँ हामीले, त्यसको चाहिँ क्यालकुलेसन जोड्ने बित्तिकै त्यहाँबाट चाहिँ हाम्रो आर्थिक स्थिति यहाँ छ भन्ने कुरा हामी हेर्न सक्छौँ होइन। जस्तो सेती नदीको पनि समस्याहरू चाहिँ अहिलेसम्म चैनपुरको खानेपानीको समस्या धेरै आउँछ, कम्तीमा अहिले हल भएको छ, रोडको समस्याहरू आउँथ्यो त्यो हल भएको छ होइन, विद्युत सञ्चार सबै कुराहरू पुगेका छन्। अब राजनीति गर्ने मान्छे तल वडा सदस्यदेखि लिएर त्यहाँको चाहिँ मान्यसम्म होइन, उहाँहरू चाहिँ तपाईँको सबभन्दा सफेद देखिन जरुरी देखिन्छ। अब जनतामा अडिट गर्नुपर्ने स्थिति एउटा राज्यले पनि त्यो देखायो, तल पनि यो जबरजस्त तरिकाले रोकिरहेको छ युवाहरूले अहिले पनि होइन, कहीँ कहीँ हामी सबै जोडिएका छौँ। यो यसमा चाहिँ बाहिर भने पनि नभने पनि प्रस्तुति प्रक्रिया चाहिँ त्यस्तो छ। अब पछिल्लो पुस्तालाई, अहिलेको जेनजी पुस्ता अझ नयाँ जेनेरेसनलाई यो विज्ञान प्रविधि टेक्नोलोजी सबैसँग नजिक छ, हरेक मान्छे निगरानीमा छौँ क्या अहिले होइन। तर कसलाई चाहिँ कसरी अब जस्तो पुस्तामा संस्कृतिको पुस्तान्तरण कसरी गर्ने होइन, त्यसपछि राजनीतिक पुस्तान्तरण कसरी गर्ने, यो विषयमा चाहिँ हामीले गम्भीर तरिकाले छलफल गर्नुपर्ने, अलिकति राम्रो गर्नुपर्ने र केही पछिल्लो जेनेरेसनलाई चाहिँ त्यो उसमा चाहिँ राख्नुपर्ने स्थिति देखिन्छ। मलाई त के लाग्छ भने अझ जस्तो हिजो हाम्रो बाबुबाजेहरूले बुढा मान्छेहरूले सबैले इन्डियाको चाहिँ तपाईँको भारी बोकेर अथवा दुःख गरेर इभन जयमती सिंहले पनि बेङ्गलोरमा गएर चाहिँ एउटा खालको स्थिति बनाए, इन्डियाका मान्छेहरूलाई मात्र नेपालका चाहिँ ती मठ मन्दिरहरू हाम्रा के बेच्न सकिन्छ, खप्परहरूलाई भोलि सुरमा देवीलाई त्यो ठाउँमा गएर एकचोटि ढोग्ने मान्छे बनायो भने तिनीहरूका झोला बोक्दा बोक्दै हामी चाहिँ बिस्तारै प्रोग्रेस गर्न सक्छौँ जस्तो लाग्छ। तर त्यसका लागि रोडम्याप के हुने, दीर्घकालीन त्यो गर्न सक्छ कि सक्दैन। जस्तो हाइड्रो पावरको विषय आयो, हाइड्रो पावर मात्र होइन, भोलि त्यो पानीलाई चाहिँ तपाईँको हाइड्रोजन र अक्सिजन बनाएर बेच्न सक्ने स्थिति पनि कुनै जमानामा होला, हाम्रो पालामा नभए पनि कुनै समयमा होला। तर अहिले चाहिँ हामी कम्तीमा हाइड्रो पावरलाई कसरी व्यवस्थित गर्ने भन्ने तरिकाले जान पाए, एकमत हुन पाए त्यो हुन्छ। राजनीतिक रूपमा जसरी हामीले संस्कार गलत निर्माण गरिरहेका छौँ त्यसको कति पर्सेन्ट हो मैले पनि लिनु पर्ला, हामी पनि त्यो छौँ, हामी त्यही स्कुलिङबाट आयौँ अनि कसरी हामीले चेन्ज गर्न सक्छौँ त। त्यस कारण पछिल्लो जेनेरेसनलाई चाहिँ आशावादी अलिकति राम्रो बनाउन सकिने, जस्तो टेक्नोलोजी विज्ञान प्रविधि सबै कुरामा, जस्तो सञ्चारकै क्षेत्रमा हेर्दाखेरि अब बझाङ हामी अहिले सञ्चारमा मात्रै खर्नुमा कति माथि आइरहेका छौँ, त्यहाँका कम्तीमा कलाकार भाइबहिनीहरू माथि खेलाडीहरूले एउटा स्पेस पाइरहेको छन्, त्यहाँको चाहिँ जस्तो छात्रवृत्तिहरू अरू अरू गरेर एमबिबिएसहरू यस्तै उत्पादन भइराखेका छन्, अहिलेको डक्टर प्रोफेसरहरू केही केही उत्पादन भइरहेका छन्।
सिद्धियो कि छ? खै त फोन आएर आयो
जुन यो शक्ति छ, यो
के भयो?
दाइ कुनमा थियो?
शक्तिले पछिल्लो शक्तिलाई चाहिँ पछिल्लो जेनेरेसनलाई चाहिँ हामी छौँ भन्ने खालको हामीलाई सही गाइडिङ गऱ्यो भने चाहिँ एकदम सहज हुन्छ जस्तो लाग्छ।
फोन आएछ, उ गर्छ कि
फोन आएर
अहिले हुन त यो अब विज्ञ मान्छेहरू मात्रै आज यहाँ चाहिँ
के खबर होइन
हो।
तपाईँको कुराकानी भएको भएर मैले धेरै कुराहरू राखिनँ, तर मुख्य कुरा चाहिँ त्यो हो।
होइन, यो निरन्तरले नै
व्याख्या त हामी सबैले गऱ्यौँ, तर मुख्य कुरा बदल्ने कुरा हो। हाम्रा मान्छेहरू जस्तो अहिले त संरचना वडा सदस्यमा भइसके पछाडि उनीहरूलाई स्कुलिङ गर्न जरुरी छ।
यो उहिले नै हो कि जोइन
हाम्रो पनि कतै अलिकति ग्याप भएको छ कि होइन, हामीले त्यो कुरा चाहिँ जस्तो यस्तै प्लेटफर्महरूबाट त्यो कुराहरू आउँछ, त्यसकारण यो कुरा चाहिँ मिलाउन जरुरी छ। त्यसपछि हामीले त्यहाँको कुरालाई ब्रान्डिङ गरेर बेच्न सुरु गर्नु पर्यो।
मोबाइलले अमिताभ
जस्तो अहिले के भइरहेछ भने अब मदिरा हेर्नुहोस् त, सबभन्दा अप्ठ्यारो तरिकाले तपाईँको बझाङमा सबभन्दा बढी खपत हुन्छ, सबभन्दा बढी रोयल्टी पनि त्यहाँबाट आउँछ, तर त्यहीँका तपाईँको स्थानीय स्तरमा चाहिँ सबै अब दबाएर मतलब होइन अलिअलि भएको कुरा पनि गर्नुपर्ने।
अमिर खान नि 2057 2/1 57 साल झर्ना
यसमा चाहिँ विरोध गर्न जस्तो ठाउँ पनि छैन, कुन चाहिँ नैतिकताले हामीले त्यो कुरामा चाहिँ राख्ने, तर त्यसलाई व्यवस्थापन कसरी गर्ने, ब्रान्डिङ कसरी गर्ने, त्यो कुरामा चाहिँ
मेरै पार्टीका सदस्य छन्। मलाई संस्थापक मान्ने
के बिचमा काट्ने रहेछ दाइ?
महत्त्वपूर्ण तरिकाले हामीले सोच्यौँ भने 10 वर्ष।
अनि विकास नभएको पनि होइन, बजेटका हिसाबले हेर्ने हो भने जस्तो हरेक नेताहरू अथवा जस्तो हरेक पार्टीसँग चाहिँ जोडिएको छ यो विषय होइन, हरेकका चाहिँ योजनाको नाम पाटेर चाहिँ तपाईँ अहिले चाहिँ कम्पनी तलका तपाईँको भुइँ मान्छेहरूका चाहिँ आवाजहरू सुन्नुभयो भने मान्छेको लिडरहरूको नाम पाट्दैन क्या, योजनाको नाम पाट्छ क्या, खानेपानी पुल के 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 हो होइन, कहाँ कमिसन हो, त्यहाँ चाहिँ त्यो भइरहेको छ। अब यसलाई कसरी सफा गर्ने त? सफा गर्ने एउटा तरिका चाहिँ त्यो हुनसक्छ। जस्तो युएलएबाट पनि हामीले धेरै सहज भएको छ। जस्तो राम्रो मान्छेहरूलाई चाहिँ अझ फेरि ब्लेम लाग्ने त्यो खालको स्थिति पनि होला यसैमा, सबैले त्यो काठोमा हाल्नु पनि भएन होइन, त्यो खालको स्थितिमा गएको छ। राजनीति सुधार गर्ने भने हाम्रो चाहिँ पछिल्लो प्रपोजल के हो भने बझाङमै जन्मिया मान्छे मात्रै त्यहाँको योग्य हुनु पऱ्यो क्या। धनगढी काठमाडौँ भएको भए चाहिँ त्यो अयोग्य बनाउनु न एकचोटि त्यो ढङ्गले जाउँ न त, राजनीति यहाँबाट सुरु हुन्छ। जस्तो म चाहिँ हो भने मैले त्यहाँ बदमासी गरेर राजनीतिकोमा आएर म भोलि काठमाडौँमा आएर सुरक्षित हुने भए मैले राजनीति गरेको जस्तो भएन नि त। अनि त्यो ढङ्गले चाहिँ पछिल्लो जेनेरेसनले अब अहिलेसम्म त जे जे भयो होइन, त्यो ढङ्गले अगाडि बढ्नु पऱ्यो। पछिल्लो जेनेरेसनले चाहिँ राजनीतिक रूपमा पनि सही ढङ्गले ट्र्याक गर्न जरुरी छ कि। जसरी कुनै पनि मान्छेले सचेत गरेको हुने बित्तिकै हामी चाहिँ त्यसलाई विरोधाभास गरेर अर्को गरेर त्यसलाई सिध्याउने खालको चाहिँ स्थिति बनेका छौँ। जस्तो राजनीतिक रूपमा हेर्दाखेरि पनि मुलुक सञ्चालन गर्न सक्ने त्यही मान्छेहरूलाई त हामीले होइन सपोर्टेड हिसाबले अगाडि बढाएर फेरि त्यसपछि उत्पादन गर्न सक्यो भने मूल रूपमा सफा हुने त त्यही कुराले हो नि त होइन। त्यस्तो भन्दा हामी चाहिँ एकदमै धेरै अलिकति यो गऱ्यौँ। अझ पार्टीभित्र पनि जस्तो आफ्ना आफ्ना पार्टीमा चाहिँ अझ त्योभन्दा ठुला खालका दलाल छन्, ती सबैको हल हामीले गर्न सक्दैनौँ होइन। तर गर्न सकिने हलसम्म चाहिँ हामी आफ्नो उपस्थितिमा चाहिँ हामी सबैले त्यो कुराहरू गरौँ। अब मुख्य कुरा चाहिँ चेन्ज गर्ने कुरा हो। हाम्रो आधारभूत वर्गलाई चाहिँ अलिकति माथि, जस्तो अहिले हेर्दाखेरि खर्चको व्यवस्थापन हेर्दाखेरि बझाङ धेरै माथि छ कि। कल्चरका हिसाबले हेर्नुभयो भने पनि तपाईँहरू अहिले चाहिँ कति रिसेन्टली जानुभएको छ, बझाङ धेरै माथि आएको छ कि। भाषामा हामी धेरै अगाडि आइसकेका छौँ जस्तो लाग्छ, संस्कृतिमा पनि हामी धेरै अगाडि चाहिँ कोसिस गरिरहेका छौँ जस्तो लाग्छ होइन। हिजोको दिनमा त्यो दुःखहरू पीडाहरू थियो त्यो सबै क्लोज भइसक्यो। अब भनौँ हिजोको दिनमा तपाईँहरूले जुन स्थितिबाट चाहिँ यो ठाउँमासम्म पुर्याउनु भयो त्यो कुराहरू चाहिँ अब विकासले पनि अलिकति यो गर्यो। तर अहिलेको फेरि आवश्यकताहरूको हेर्दाखेरि चाहिँ हामी आफै पनि होइन कति चाहिँ तपाईँको बस्न योग्य बनाउने त अहिले गाउँहरू बस्न योग्य कसरी बनाउने भन्ने कुरा चाहिँ हामीले सोच्न जरुरी छ कि। हामी सबैलाई चाहिएको चाहिँ धेरै राम्रो छ होइन, स्रोत साधन सबै कुराहरू हेर्दाखेरि त्यो अनुसार चाहिँ परिचालन गर्न सक्ने स्थिति छैन। तर भइरहेको राज्यमा पनि केही सीमित मान्छेहरूले मात्रै गरेको त्यो स्थिति भएर बझाङि समाजले कार्यक्रम गरेको यसलाई धन्यवाद। छोटो कुरा।